नर्थपोल बोर्डिङ स्कुलको आयोजितमा बडा दसैँ 2076 सालको बडा दसैँ तथा शुभ दीपावली पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका आयोजक एवं यो बोर्डिङ स्कुलका सञ्चालक प्रिन्सिपल मेरो आदरणीय मित्र कृष्ण सर, यो कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभा सदस्य रसुवा जिल्ला क प्रदेश सभा सदस्य माननीय प्रभात लामाज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं पूर्व सभापति लामा कार्पा तामाङज्यू, समाजवादी पार्टीका प्रदेश कमिटी सदस्यज्यू, यो कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्था, शिक्षक र विभिन्न आदरणीय आज सम्मानित हुनुभएका देशी विदेशी पाहुना साथीहरू, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति तपाईँ यो झिपझिपे शिक्षाको हिसाबले असाध्यै तपाईँहरू शिक्षित समाज र ज्ञानको हिसाबले तपाईँहरू असाध्यै ज्ञान भएको यो झिपझिपे कालिका गाउँपालिका विशेष गरी वार्ड नम्बर 5 का आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो विद्यालयमा अध्ययनरत विभिन्न कला र संस्कृति प्रस्तुत गरेर जानुभएका र यो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी प्रदेश कमिटी प्रदेश नम्बर 3 र रसुवा जिल्ला नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँहरू सबैलाई सर्वप्रथम यो कार्यक्रममा नमस्ते फ्याबुल्ची टसिदेले भन्न चाहन्छु। म आज तपाईँहरूसँग यो दसैँको शुभकामना आदान प्रदान कार्यक्रम भनिसकेपछि नेताले आएर के के नै बोल्ने होला, फेरि हामीले यहाँ नाच्दै थियौँ, दसैँको आदान प्रदानमा शुभकामनामा हामी अर्कै रमाइलोमा थियौँ, तर नेताहरू आएर एकअर्कामा गाली गलौज गर्ने, एकअर्कामा आएर यहाँ शिक्षाको कुरालाई व्यवस्था गरेर दुनियाँ दिवाना कुरा गर्यो भन्ने ठान्नु होला। म त्यो तरिकाले नगइकन यो शिक्षाको माध्यमबाट र शिक्षाको माध्यमले यो विश्वभरि नै के कति कुराहरू भएको छ भन्ने कुरालाई म तपाईँलाई लामो समय नलिकन बढीमा मैले 5-6 मिनटभित्र आफ्नो मन्तव्यलाई टुङ्गाउने कोसिस गर्दैछु। त्यसरी तपाईँहरूले अभिभावकहरू, म पनि एउटा अभिभावक हो, म कुनै विद्यालयको म पनि अभिभावक भएको हिसाबले आज तपाईँहरूसँग मेरो विशेष गरी मैले भाषणभन्दा पनि हाम्रो अभिभावकको भूमिकाको विषयमा हामी आदान प्रदान मात्र गर्न गइरहेको छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, शिक्षा यस्तो चिज हो, शिक्षाकै कारणले गर्दाखेरि संसारमा मजदुर गर्ने व्यक्तिहरू उद्योगपति भएको छ। संसारमा शिक्षाको कारणले गर्दाखेरि नै गरिबको छोराछोरी पनि डाक्टर र वैज्ञानिक भएको छन्। संसारमा शिक्षाकै कारणले गर्दाखेरि रुकुम र रोल्पा राति विकट ठाउँहरूमा जन्मिएका छोराछोरीले पनि अमेरिकामा गएर प्रोफेसर बनाउने कामहरू पनि गरेका छन्। तपाईहरुलाई थाहा छ, हामी सबैलाई थाहा भएको कुरा, मलाई पहिला राजनीतिक रूपमा प्रेरित गर्ने आदरणीय डाक्टर बाबुराम भट्टराई, उहाँको बुवा आमाको खेती किसानको गरेर उहाँलाई पढ्ने बेलामा असाध्यै दुःख गरेर पढाउनु भएको थियो। उहाँ नेपालमा राजनीतिक क्षेत्रमा उत्कृष्ट रूपमा यहाँ नेपालमा मात्र होइन, उहाँले जहाँ जहाँ पढ्यो त्यो त्यो कलेजमा उहाँ टप हुनुहुन्थ्यो र उहाँलाई त्यो स्थानले नेपालको राजनीतिक आन्दोलन र क्रान्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले उहाँलाई ठुलो नेता बनायो। हामीले ती गरिबका छोरा पनि यो देशको प्रधानमन्त्री बनाएको हामीले देख्यौँ। त्यसरी शिक्षा र आजको दिनमा तपाईँहरूले यो तरिकाले बुझाउँ कि मलाई थाहा छ यही झिपझिपेको देशबाट साथीहरू, मेरो आदरणीय साथी विशेष गरी हरिकृष्ण देवकोटा कृष्ण सर, हामी एउटा किसानको छोराहरू, दुःख पाएको छोराहरू, काठमाडौँमा पढे लेखेको कुराहरू छलफल हुने बेलामै उहाँ हामी साथी भएको थियौँ। र म पनि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मलाई मेरो जन्मघर हाकु तपाईँहरूलाई थाहा छ, अहिले पनि यार्सा र हाकु र राम्चे भनिसकेपछि त्यहाँको मान्छे पढेको हुँदैन, त्यहाँको मान्छे राम्रोसँग लाउन आउँदैन, नेपाली भाषा बोल्न आउँदैन, चिठी पत्र पनि आयो भने मास्टरहरूले पढाइदिनुपर्छ भन्ने सम्मको त्यो ठाउँहरू पनि आज शिक्षाको कारणले गर्दाखेरि परिवर्तनका पहिलाहरू टेक्दैछन्। तपाईँहरूलाई थाहा छ, शिक्षाकै कमी कमजोरीले गर्दाखेरि यही ज्ञानी भएको जिपजिपेको पल्लो घरको शेरसुङमा बोक्सीको आरोपमा तपाईँको खल्डो खनेर मान्छेलाई दिउँसो पुर्ने काम गर्यो। ती गिद्धे हामीले शिक्षा राम्रोसँग आर्जन गरेको भए ती बोक्सीको आरोप लाउनेहरूको ज्ञान पनि यो शिक्षाको ज्योति छरेको भए उहाँहरू त्यस्तो काम गर्न बाध्य हुँदैन थियो होला। त्यसकारण म आदरणीय कृष्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो शिक्षाको ज्ञान क्षेत्र म पनि पहिला पढ्ने बेलामा यो जिपजिपेको साथीहरू त जिपजिपेको हाम्रोतिर तामाङहरूले त झार्ती झार्ती भन्थ्यो, झार्तीहरू धेरै पढेको हुन्छ अरे, झार्तीहरू त मास्टर भएर रसुवा जिल्लाभरि जागिर खानु भएको छ अरे भनेर सुन्थ्यौँ हामी। त्यही कारण म 13-14 वर्षसम्म गोठमा बसेर म 15 वर्षदेखि म पढ्न थालेको। मैले 14 वर्षमा डिग्री पास गरेर त्यसपछि म पनि तपाईँको सन्यास भनेर पढाइको लागि मैले ब्रेक गरेर बसेको छु। तपाईँहरू यदि यो जिपजिपेको शिक्षाको कुरा, यो कालिकास्थानको शिक्षाको कुरा नसुनेको भए म पनि त्यो किसानको छोरो, म पनि गोठालो बसेको, कापी कलम किन्नको लागि भारी बोक्ने मान्छेले कसरी पढ्न सक्दैन। तपाईँहरूको कुरा सुन्यौ, तपाईँहरू जागिर खाएको सुन्यौ, जिपजिपे त राजनीतिक कुरा गर्दाखेरि त फटक्क त त्यहाँको मान्छेले भाषण गर्न आउँछ। नेता गरे पनि जिपजिपेको मान्छेहरू जस्तो हुनुपर्छ, कालिकास्थानको मान्छेहरू जस्तो हुनुपर्छ भनेर सुनेर नै म पनि त्यो गोठालोको बच्चा पढ्न सुरु गरेँ। मैले पनि तपाईँको पढ्न सुरु गरेँ नि। र एउटा उदाहरण मात्र भन्छु म, त्यो ठाउँमा अझ तपाईँहरूले त्यो खोला पारेको तपाईँको कालो गाउँको रूपमा हिजोदेखि चित्रण गरेको हाकु क्षेत्रमा यसपालि मेरो भाइहरूले 4जनाले लोकसेवा दिएको थियो, 4जना तपाईँको पास भयो, एकजना मात्र फेल भयो, 5जनाले उपस्थित भएको। 4जनाले लोकसेवा पास भइसकेपछि गाउँभरि मान्छेलाई बोलाएर राँगा काटेर तपाईँको खसी काटेर भोज भतेर भयो अस्ति मात्रै। त्यो के कारणले भन्दाखेरि त्यो भोज भतेर तामाङले पनि शिक्षामा अगाडि बढ्यो भने त्यो कुनाको किसानको छोराले गोठालो बस्नेले पनि पढ्न सक्यो भने लोकसेवा पनि पास हुँदो रहेछ भनेर अरू अभिभावकलाई त्यो उदाहरण प्रस्तुत गर्नको निम्ति मैले भाइहरूलाई प्रेरित गरेको थियो। भाइहरूले त्यहाँ सभ्य र भव्य तरिकाले, अनुशासित तरिकाले तपाईँको त्यहाँ भोज भतेर भयो। तपाईँहरूलाई थाहा छ, शिक्षा हामी अहिले तपाईँको देश विकासको कुरा गर्छौँ, हामी देश विकासको कुरा गर्छौँ। देश विकास हुनको लागि शिक्षाको माध्यमबाट यही जिपजिपेमा मैले थाहा छ, यहाँ तपाईँको डाक्टरहरू तपाईँको बेलायतमा तपाईँको पढ्ने डाक्टरहरू यही ठाउँमा जन्मिएको छ। अझ मसँग इन्जिनियर साथीहरू त अहिले पनि धेरै साथीहरू जोडेको छन्। जो जो पढे लेखेका साथीहरू रसुवागढीको हाइड्रोमा होस् कि रसुवा जिल्लाको कुनै निर्माण कामको कम्पनीमा होस् कि ठेकदारको रूपमा होस् कि हाम्रै मान्य मोहन आचार्य पनि ठेकदारको रूपमा सफल भएको यही इन्जिनियर पढेर शिक्षाको क्षेत्रबाट नै उहाँ उदाको हिसाबले ठेकदार मात्र बन्नु भएन, उहाँ पनि सांसद पनि बन्नुभयो। त्यसकारण शिक्षाको कुरालाई मैले यति भन्दाखेरि तपाईँहरू जस्तो जान्ने बुझ्ने, तपाईँहरू जस्तो जिम्मेवारी अभिभावक भएको ठाउँमा तपाईँहरूले थाहा भइसकेको कुरा हो। तर मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, एउटा बोर्डिङ स्कुलमा आउने नेपाल कम्युनिस्ट पार्टीको नेताले चाहिँ आएर अब कृष्ण सरको बोर्डिङमा मात्र पढाउ भनेर हुलेर के अरे पढ्नुपर्छ भनेर भन्नुभयो भन्न नठान्नु होला। हामी नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी, नेपाल सरकार दुई तिहाईको सरकार छ। तपाईँहरूलाई थाहा छ शिक्षाको विकराल समस्या थियो। हिजोदेखि 15-20 वर्षसम्म पढाएर आफ्नो छोराछोरीलाई तपाईँको थायी रूपमा तपाईँको नाम ननिस्केर साथीहरू धेरै पीडामा हुनुहुन्थ्यो। नेपाल सरकार अहिलेको वर्तमान विज्ञान तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले देशभरको तपाईँको पढाइरहेको टिचरहरूलाई आन्तरिक रूपमा प्रतियोगिता गरायो, खुल्ला रूपमा यही देशभित्रको शिक्षकहरूलाई पटक पटक अवसर दिलायो। यो शिक्षा क्षेत्रलाई सुध्रिएन भने, स्कुल राम्रो क्याम्पस राम्रो बनेन भने हामी देश बिग्रिँदो रहेछ भनेर उहाँले अहिले यथावतको शिक्षाहरू तपाईँको समाधान गरिसक्नु भएको छ। र त्यसै गरी यही प्रदेश कमा जितेको मान्यज्यू प्रभात लामाज्यू, आदरणीय प्रभात लामाज्यू मान्यज्यू यहाँ हुनुहुन्छ। तपाईँले पनि प्रदेश सरकारको सामाजिक विकास मन्त्री अस्ति जितेमा तपाईँको यो स्वास्थ्य भवन उद्घाटन गर्न आउनुभएको थियो। यो स्वास्थ्य भवन मात्र होइन, यो ठाउँको पवित्र भूमिलाई, यो ज्ञानको केन्द्रलाई अब हामीले उच्च शिक्षा खालको हामीले राज्यले पनि कृष्ण सरको बोर्डिङको स्कुललाई कृष्ण सरले नेपाल सरकारबाट यति 10वटा कम्प्युटर किनिदिन्छ भने कृष्ण सरले तपाईँको 10वटा कम्प्युटर किनेर यो निजी क्षेत्रको स्कुलमा जुन कम्प्युटर शिक्षा प्रणालीहरू भइरहेको छैन, यसलाई तपाईँको अझ तपाईँ व्यवस्थित तरिकाले बन्नुपर्छ। तपाईँहरूलाई थाहा हुनुपर्छ, हाम्रो सङ्घीय सरकारले यसपालि रसुवा जिल्लामा 4-5वटा क्षेत्रमा स्कुलहरूमा विज्ञान र प्रविधि सहितको आधुनिक कम्प्युटर सिस्टम खालको यही सेर्सुङमा, यही गोसाइकुण्ड माविमा अहिले ठाकुर साहबले भन्नुभयो, त्यही स्कुलमा अहिले तपाईँको सरकारको थ्रोबाट तपाईँको 20 लाखभन्दा बढी प्राविधिकमूलक तपाईँको त्यहाँ संरचना बनाएर तपाईँको शिक्षा आधुनिक तपाईँको प्रणालीको शिक्षाहरू दिन थालिसकेको छ। मैले तपाईँलाई यति मात्र अनुरोध गरेँ, हामी यो रसुवा जिल्लामा अहिले हाइड्रो पावरहरूले इन्जिनियर मागिरहेछ, जिपजिपीको इन्जिनियरहरूले सबैले जागिर खाइसक्यो, तपाईँलाई थाहा हुनुपर्छ। तर अहिले साङ्जेमा तपाईँको खुल्ला रूपमा तपाईँको इन्जिनियर आउनु पर्यो भनेको छ, रसुवा जिल्लाभरि खोज्यो कहीँ पनि भेट्दैन। अनि को आउनु पर्यो? बाहिर जिल्लामा चाहिँ आउनु पर्यो। त्यसकारण रसुवा जिल्लाको विशेष अवस्था, रसुवा जिल्लाको आर्थिक अवस्था, रसुवा जिल्लाको विकाससँग जोडेको हार्दिक कारणले गर्दाखेरि रसुवा जिल्लाको मान्छेले नपढिकन हामी यो ठाउँमा सचेत नभइकन नेपाल तपाईँको सुध्रिनेवाला छैन। अन्तर्राष्ट्रिय नाकाको रूपमा बसेका छौँ, जलविद्युतको हब बनेर बसेका छौँ। अनि हामी झन् नपढ्ने, हामी चुनाव आयो भने फलाना नेताले पैसा कति बाँड्छ, फलाना नेतासँग कति पैसा छ, त्यो हाकुको तेम्रेले पनि भाषण गरेर आएको थियो, त्यसको घरमा त मुसोमो गराइरहेको छ, के को नेता भनेर भाषण गर्न आउने भन्नु होला। त्यसकारण यो कुरामा होइन, देश विकास गर्ने भनेको तपाईँहरूलाई थाहा हुनुपर्छ। सिङ्गापुर बनाउने ली क्वान युसँग उसको बाउ त भाँडो माझ्थ्यो, उसको बाउ भाँडो माझ्थ्यो। हाम्रै प्रधानमन्त्री भनिसक्यो, डाक्टर बाबुरामको भट्टराईको बुवा खेत अथवा हालो जोत्थ्यो, अहिले पनि जोतिरहनु भएको छ। अनि शिक्षाको कारणले गर्दा यत्रो परिवर्तन हुने। हामी चुनाव आइसकेपछि हामीले यसले पैसा छ कि छैन, उसले पैसा दिन्छ कि दिँदैन, यस्ता यस्ता कुराहरू हुन त चुनावमा त देशभरिको हुन्छ खर्च, रसुवा चाहिँ जहिले पनि चुनाव आएपछि पैसाले दिन्छ, रसुवामा चाहिँ जो पैसा आउँछ त्यही मान्छे फुत्त आउँछ, फुत्त चुनाव जितेर जान्छ, त्यसपछि तपाईँको पेट्रोल खोला काटेपछि अर्को पटक फेरि चुनाव आउँदैन। त्यो प्रवृत्तिलाई हटाउनको निम्ति तपाईँ हामी सबैजना सचेत हुन आवश्यक छ। अन्तमा मैले तपाईँहरूसँग माफी माग्न चाहन्छु। म तपाईँहरूसँग अन्तिम समयसम्म नाचेर गएर बस्ने मन थियो। आज म यो कार्यक्रममा बोलिरहँदा मैले बोलौँ कि नबोलौँ जस्तो भएको थियो। यो झिकझिकेको तल्लो हाम्रो आदरणीय नेता पूर्व शिक्षक पनि हुनुहुन्छ, उहाँ दिल्ली कमरेड, उहाँ बित्नुभयो आज लामो समयपछि। उहाँको लास अहिले लगभग लगभग त्रिशुली कट्न लाग्छ अरे। म यो कार्यक्रम पश्चात तपाईँहरूलाई शुभकामना, कमसेकम कृष्ण सरले चिया पकाउनु होला, त्यो चिया भएन खुवाएर तपाईँको जाने इच्छा हुँदा हुँदै पनि यो यस्ता अपचर आउने दुःखदायी कुराहरूमा म त्यहाँ सहभागी हुनुपर्ने भएकोले म त्यतातिर जान्छु। तपाईँहरू चियापान र प्रमुख अतिथि, विशेष अतिथि, नेतागणहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई कार्यक्रम राम्रोसँग सम्पन्न गर्नुहोला। आयोजकप्रति मलाई बोलाएर तपाईँले बोल्न दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै यो रसुवाको समृद्धि, रसुवाको विकास, रसुवाको सक्षम नागरिक, रसुवाको नेता, रसुवाको शिक्षक, रसुवाको इन्जिनियर विश्वको उत्कृष्ट हो भन्ने कुरा प्रमाणित गर्नका लागि तब हाम्रो यो शिक्षा क्षेत्रलाई हामीले माया गरौँ। अभिभावकहरूले पनि छोराछोरी जाँड खाइरहेछ कि, तास खेलिरहेछ कि, साथीभाइ हिँड्दाखेरि तपाईँको मेहदी खेलिरहेछ कि, लङ्गर पुच्चो खेलिरहेछ कि, चाडपर्वको बेलामा तपाईँको छोरा खुकुरी हानेर एउटा अर्को घ्याङपट्टि कार्यकर्ताको घ्याङ बनाएर चुट्ने त्यस्ता कुराहरूमा सचेत रहनुहोला। विशेष गरी तपाईँहरूको छोराछोरीको लवाइ खुवाइ हेर्नुहोस्। मेरो छोराछोरीले पनि बाबा म दसैँमा कपडा किन्नु पऱ्यो भन्छ, अनि जाए गए। यहाँ तपाईँ पाँच जब यो तपाईँको फुटेको च्यातेको, हामी त च्यातेको अब सिलाउनु खोज्छ, उनीहरू त च्यातेको खोजेर जाए। यस्ता यस्ता संस्कृति विरुद्ध हामीले आफ्नो छोराछोरीलाई अनुशासन दिएर हामीले अगाडि बढाउँ। यो शिक्षा क्षेत्रमा तपाईँ हामी सबैले आमूल परिवर्तन गऱ्यौँ भने समृद्धि रसुवा, राम्रो रसुवा, हाम्रो रसुवा, हामी गरिब किसान छोराछोरीको रसुवा समृद्ध रसुवा बन्न सक्ने अवस्था रहन्छ। यो आउँदै गरेको बडो दसैँको उपलक्ष्यमा तपाईँ सबैलाई तपाईँहरूको स्वस्थ सुस्वस्थ दीर्घायु रहोस्। म त जाँड खान्न, तपाईँहरूले फेरि नखानु भन्नु, म तपाईँको जाँड खाएर हल्ला गर्ने, के अरे आपसमा इष्टमित्रमा राजनीति मिश्राको कुरा गर्ने त्यो कुरा नगरिदिनु होला। तपाईँहरूको बाँकी भएको जीवनहरू, तपाईँहरूको यो बडो दसैँले बाँकी भएको अधुरो कामहरू पनि सफल रहोस्, यही शुभकामना दिँदै आयोजकप्रति फेरि हार्दिक धन्यवाद दिँदै म यो मञ्चबाट बिदा हुन्छु। बिदा साथसाथै म फेरि यो स्थानबाट हिँड्नेछु। तपाईँहरू सबैलाई नमस्ते, लसो भ्याबुल, धन्यवाद।